एजुकेसन च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज म तपाईहरु समक्ष शैक्षणिक योजनाको अर्थ, शैक्षिक योजनाको विशेषताहरू र शैक्षिक योजना निर्माणका प्रक्रियाहरूबारे जानकारी ल्याएर आएको छु। अब लागौँ विषयवस्तुतिर ढिलो नगरी। शैक्षिक योजना भनेको के हो भन्ने विषयमा जानौँ। पहिला शैक्षिक योजना कुनै निश्चित उद्देश्य प्राप्तिका लागि स्रोत साधनको व्यवस्थापन गरी अनि अग्रिम रूपमा नै बनाइएको भविष्यको कार्यतालिका, फ्युचर कोर्स अफ एक्सन नै योजना हो। अब शैक्षिक योजना भनेको भविष्यको योजनाको खाका तय गर्ने प्रक्रिया हो। अपेक्षित उपलब्धि हासिल गर्ने खाका हो शैक्षिक योजना। शैक्षिक योजना शिक्षाका लक्ष्य र उद्देश्य हासिल गर्नका लागि बनाएको एउटा वृहत योजना हो, जसको लागि निश्चित कार्य पद्धति तौर तरिकाबाट अगाडि बढाइएको हुन्छ। शैक्षिक योजना पाठ्यक्रमले निर्धारण गरेका र पाठ्य पुस्तकले तोकेका सिकाइ उपलब्धि हासिल गर्नको लागि बनाइएको वृहत शैक्षिक कार्यक्रम हो, जसमा सिकाइलाई नतिजामुखी र प्रतिफलमुखी बनाउनको लागि विभिन्न शैक्षिक अभ्यास भएको हुन्छ। अब शैक्षिक योजनाको विशेषताहरू। शिक्षा योजना शैक्षिक दूरदृष्टिबाट निर्देशित हुन्छ। शिक्षा योजना शैक्षिक दूरदृष्टिबाट निर्देशित हुन्छ, रणनीति हुन्छ। लक्ष्य उद्देश्य ध्येय स्पष्ट भएको कार्यक्रमको प्राथमिकीकरण भएको हुन्छ शैक्षिक योजनामा। अनि तत्कालीन अवस्था र भावी मार्गचित्र भएको लक्ष्य उद्देश्य अनुसार कार्यक्रमको तालमेल भएको नतिजामुखी र प्रभावकारी कार्यक्रम समेटेको योजना शैक्षिक योजना हो। साधन स्रोत र जनसहभागिताको दायित्व किटान गरिएको, सामाजिक मूल्य मान्यता, मनोवृत्ति, मौलिकता बोकेको, लागत प्रभावकारिता स्पष्ट भएको योजना शैक्षिक योजना हो। छोटो, मध्यम र दीर्घकालीन विकासको लक्ष्य समेटिएको योजना शैक्षिक योजना हो। अनि शैक्षिक योजना निर्माणका प्रक्रियाहरू पहिलो कुरामा आवश्यकताको पहिचान गर्ने अनि उद्देश्यको निर्माण गर्ने, प्राथमिकता निर्धारण गर्ने, सम्भाव्यता अध्ययन गर्ने अनि शिक्षा योजना निर्माण गर्ने प्रक्रियाबाट शैक्षिक योजना अगाडि बढाउन सकिन्छ। यसरी शैक्षिक कार्यक्रमको वर्तमान अवस्था, सबल दुर्बल पक्ष, व्यवहारहरू, चुनौतीहरूको विश्लेषण तथा लक्ष्य जस्ता पक्षहरू समावेश गरी कार्यक्रमलाई गुणात्मक र प्रभावकारी बनाउन योजना शैक्षिक योजना हो, जसले शैक्षिक उपलब्धि अथवा शैक्षिक लगानीलाई उपलब्धिमा परिणत गर्दछ। अब शैक्षिक योजनाको महत्त्व किन त, यो विषयवस्तु पनि हामीले जान्नु आवश्यक छ। यसको बारेमा पनि प्रस्तुत गरौँ। उपलब्ध स्रोतको साधनको अधिकतम उपयोग गरी प्रतिफल प्राप्त गर्न सहयोग गर्दछ शैक्षिक योजनाको महत्त्वले। अनि शिक्षाको योजनाबद्ध र व्यवस्थित विकास गर्न उपलब्ध जनशक्ति खपत गराउन सहयोग गर्दछ शैक्षिक योजनाले। भविष्य उन्मुख लक्ष्य ध्येय उन्मुख प्रगतिशील पाठ्यक्रममा उन्मुख गराउँछ अनि सामाजिक माग चाहनालाई समय परिवेश अनुसार पुरा गर्न सहयोग गर्दछ शैक्षिक योजनाले। अब यो सँगसँगै अब शिक्षामा हुने लगानीको प्राथमिकता क्षेत्र किटान गरी लगानीको सही वर्णन गर्न सहयोग गर्दछ। अनि साधन र स्रोतको परिचालन गरी समाज र राष्ट्रलाई आवश्यक जनशक्ति प्रदान गर्न सहयोग गर्दछ। विद्यमान गरिबी न्यूनीकरण गरी आर्थिक असमानता दूरी घटाउन सहयोग गर्दछ। आजको समाज अनुकूल प्रतिस्पर्धी गुणस्तरीय जनशक्ति विकास गर्न सहयोग गर्दछ। अनि समाजका परिवर्तनसँगै आवश्यकता माग चाहना पुरा गर्न शैक्षिक कार्यक्रम तयार गर्न सहयोग गर्दछ। शैक्षिक कार्यक्रमको वर्तमान अवस्था अनि सबल र दुर्बल पक्ष, व्यवहार र चुनौतीहरूको विश्लेषण गरी तथा लक्ष्य र उद्देश्यहरू कार्यक्रम गुणात्मक र प्रभावकारिता बनाउन योजनाले शैक्षिक योजना हो, जसले विविध उपलब्धिहरूलाई परिणाममुखी बनाउनको लागि सहयोग गर्दछ। या समस्याहरू, चुनौतीहरू के के हुन् त भन्ने विषयवस्तु प्रस्तुत गर्न गइरहेको छौँ। विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना तथा जिल्ला शिक्षा योजनालाई एक आपसमा अन्तर्सम्बन्धित बनाउने नसकिएको अनि दक्ष तालिम प्राप्त जनशक्तिको अभाव, विज्ञको उपयोग गर्न नसकिएको, भौतिक पक्षमा बढी केन्द्रित भई शैक्षिक पक्षमा कम महत्त्व दिएको, आवश्यकता अनुसार बजेट र स्रोत साधनको अभाव, महत्त्वाकांक्षी योजना निर्माण भएको अनि योजना र कार्यक्रम बाँडफाँडमा तालमेल नमिलेको, अन्तर्निकाय समन्वयको अभाव अनि सम्बन्धित निकायको नेतृत्व क्षमतामा अभाव अनि सँगै के हुन्छ त भनेपछि शैक्षिक सेवाग्राहीको संलग्नता हुन नसक्नु, योजना कार्यान्वयनमा केन्द्रीयता लागू गर्नु, योजना बमोजिम विनियोजित रकमहरू अपुग हुनु, जनप्रतिनिधिमूलक स्थानीय तहका सरकारको चासो कम हुनु, योजना बढी महत्त्वाकांक्षी भएकोले कार्यान्वयन गर्न गाह्रो भएको अनि भविष्य प्राविधिक कर्मचारी कम भएकोले का पनि ठिक विपरीत नभएको अथवा योजना अनुरूप विनियोजित रकम खर्च गर्न नसक्नु अनि बजेटमा समयमा बजेट निकासा नहुनु, कार्यान्वयन योजना अनुरूप कार्यान्वयन नहुनु, विकेन्द्रीकृत मूल्याङ्कन, विकेन्द्रीकृत मूल्य मान्यता लागू नहुनु, योजनामा सुशासन र जवाफदेहिता नहुनु, प्राविधिक जनशक्ति अभाव रहेको, निर्णय प्रक्रियामा ढिलाइ भएको, उपयुक्त साधन स्रोतको कमी हुनु, जनसहभागिता जुटाउन कठिन। योजना कार्यान्वयनका लागि बनेका नीति, नियम, निर्देशिका, कार्यविधि कार्यान्वयन नभएको र पारदर्शिताको अभाव। यसरी विविध समस्या र चुनौती रहे तापनि स्रोत र साधनको उपलब्धता जनशक्तिको कारणले गर्दा के गरिएको छ त भनेपछि अनि अभावको कारणले सरकारवालाको सक्रियता लगायतका पक्षहरूलाई विचार गर्दै यस्तो सामना र समाधानका लागि चौतर्फी पहल गरिएमा दिगो तथा प्रभावकारी योजना बनाउनका लागि कार्यान्वयन गर्न सकिन्छ। हामीले शैक्षिक योजनालाई यसरी अगाडि बढाउन सक्छौँ। त्योसँगै अब शैक्षिक योजना कस्तो हुनुपर्छ, शैक्षिक योजना निर्माण गर्दा के के कुराहरूमा ध्यान दिने त? शैक्षिक योजना कस्तो निश्चित उद्देश्य भएको हुनुपर्यो, विशिष्ट सामग्री र बनोटको हुनुपर्यो, विधि र सामग्रीको बनोट हुनुपर्यो, क्रियाकलाप निर्धारित हुनुपर्यो, शिक्षकबाट तयार पारिएको हुनुपर्यो, शिक्षणलाई प्रभावकारी बनाउने हुनुपर्यो अनि त्यसपछि पाठ्यक्रमले तोकेको उद्देश्य समयमै पुरा गर्न सक्ने हुनुपर्यो अनि त्यसपछि शिक्षण सिकाइ क्रियाकलापलाई मार्गदर्शन गर्ने गरी क्रमबद्ध बनाउने हुनुपर्यो, शिक्षकको अन्यलता हटाउने र आत्मविश्वास बढाउने खालको हुनुपर्यो, सिकाइलाई व्यवहारमा उतार्ने र पृष्ठपोषण प्रदान गर्ने खालको हुनुपर्यो, सरकारवालाहरूको सहभागिता बढाउने हुनुपर्यो, उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गर्न सक्ने हुनुपर्यो, शिक्षण विधि, शिक्षण क्रियाकलाप, मूल्याङ्कन प्रक्रिया छनौट र प्रयोग गर्न सक्ने हुनुपर्यो, शिक्षण सिकाइप्रति शिक्षक र विद्यार्थी उत्प्रेरित हुनुपर्यो अनि समयको सदुपयोग हुनुपर्यो अनि विभिन्न शैक्षिक कार्यक्रमको अनुगमन र कार्यान्वयनमा सहयोग गर्न सक्ने हुनुपर्यो अनि सरकारवालाहरूको सम्बन्ध सुमधुर बनाउनु पर्यो। समयमै पृष्ठपोषणले भविष्यमा बन्ने अन्य समस्या, अन्य योजना निर्माणमा सघाउ पुर्याउनु पर्यो। शैक्षणिक योजना निर्माण गर्दा ध्यान दिनुपर्ने पक्षहरू विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम, राष्ट्रिय उद्देश्य, विषयगत कक्षागत पाठ्यक्रमको अध्ययन गर्ने अनि उपलब्ध स्रोत र साधनको पहिचान गर्ने अनि सरकारवालाहरूको सक्रियता सहभागी योजना निर्माण गर्ने, योजनामा समयमै निर्माण गर्ने, विद्यार्थी केन्द्रित, बालमैत्री, अपाङ्ग मैत्री, समावेशी योजना निर्माण गर्ने अनि शिक्षण विधि र छनौट गर्न दण्डरहित विधिको छनौट गर्नु पर्यो। यी सँगसँगै अनि शिक्षण सिकाइ क्रियाकलाप तथा प्रस्तुतिमा विविधता र व्यवस्थापनको पक्ष समावेश गर्ने, विद्यार्थीको स्तर, उमेर, रुचिलाई ध्यान दिने अनि भौतिक पक्षको व्यवस्थापनको साथै मनोवैज्ञानिक विविधतामा व्यवस्थापनमा ध्यान दिने अनि विषयवस्तुको प्रकृति अनुसार शिक्षण विधि, सामग्री अनि मूल्याङ्कनको तरिका छनौट गर्ने अनि सरकारवालाहरूको विद्यार्थी जिम्मेवारी जवाफदेहिता बनाउने अनि विभिन्न योजनाबीच तारतम्यता कायम गर्ने। यी कुराहरू शैक्षिक संस्था सङ्गठनलाई आफ्नो आवश्यकता अनुसार शैक्षिक सामग्रीको निर्माण योजना बनाई सम्पूर्ण सरकारवालाहरूको हातेमालो गर्दै योजना स्तर, उमेर, रुचि ध्यान दिँदै लोकल अनि लो कस्ट, नो कस्ट सामग्रीलाई प्राथमिकताका साथ राखी शैक्षिक सामग्री निर्माण गर्नुपर्दा हामीले यी कुराहरूमा ध्यान दियो भने शैक्षिक योजना एउटा उत्कृष्ट शैक्षिक योजना र अनि शैक्षिक योजना निर्माण गर्दा यी पक्षहरूलाई ध्यान दियो भने त्यसको कार्यान्वयन गर्न पनि सहजता आउने देखिन्छ। त्यसैले यी कुराहरूमा हामीले ध्यान दियो भने शैक्षिक योजना उत्कृष्ट र राम्रो र उपलब्धिमूलक हुने कुरामा विश्वास गर्न सकिन्छ। धन्यवाद।